हेलो हाई एभ्रिवन, यहाँहरू सम्पूर्णलाई हाम्रो यस जानकारीमूलक भिडियो सामग्रीमा हार्दिक स्वागत गर्न चाहन्छौँ। सदाको जस्तै विभिन्न जानकारीमूलक भिडियो सामग्री लिएर उपस्थित हुने क्रममा आज हामीले प्रदेश नम्बर 5 सँग सम्बन्धित महत्त्वपूर्ण सामान्य ज्ञानहरू लिएर उपस्थित भइसकेका छौँ। यो भिडियो अन्तिमसम्म हेर्नुहोला र यो भिडियो मन परेमा लाइक सेयर गर्न नभुल्नुहोला र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने यस्तै यस्तै जानकारीमूलक भिडियो सामग्री प्राप्त गर्नको लागि हाम्रो च्यानल सब्सक्राइब गर्न पनि नभुल्नुहोला। आउनुहोस्, ढिला नगरी आजको हाम्रो यो भिडियो सामग्री सुरु गरौँ। 1. प्रदेश नम्बर 5 मा जम्मा कति स्थानीय तहहरू रहेका छन्? प्रदेश नम्बर 5 मा जम्मा 109वटा स्थानीय तहहरू रहेका छन्, जसमध्ये महानगरपालिका छैन, उपमहानगरपालिका 4वटा रहेका छन्, नगरपालिका 32वटा छन् भने गाउँपालिका 73वटा रहेका छन्। 2. प्रदेश नम्बर 5 को प्रदेश प्रमुखको नाम के हो? धर्मनाथ यादव। 3. प्रदेश नम्बर 5 को मुख्यमन्त्रीको नाम के हो? शङ्कर पोखरेल। 4. प्रदेश नम्बर 5 को सभामुखको नाम के हो? पूर्ण कुमार घरती। 5. प्रदेश नम्बर 5 को जनसङ्ख्याको आधारमा ठूलो जिल्ला कुन हो? रूपन्देही। 6. प्रदेश नम्बर 5 को जनसङ्ख्याको आधारमा सानो जिल्ला कुन हो? पूर्वी रुकुम। 7. प्रदेश नम्बर 5 को क्षेत्रफलका आधारमा ठूलो जिल्ला कुन हो? दाङ। 8. प्रदेश नम्बर 5 को क्षेत्रफलका आधारमा सानो जिल्ला कुन हो? परासी। 9. प्रदेश नम्बर 5 को उच्च अदालत कुन ठाउँमा रहेको छ? दाङ जिल्लामा। 10. प्रदेश नम्बर 5 मा जम्मा कतिवटा जिल्लाहरू रहेका छन्? जम्मा 12वटा जिल्लाहरू। ती जिल्लाहरू पाल्पा, गुल्मी, रूपन्देही, परासी, कपिलवस्तु, अर्घाखाँची, दाङ, प्युठान, पूर्वी रुकुम, रोल्पा, बाँके र बर्दिया। 11. महेन्द्र राजमार्गले छुने प्रदेश नम्बर 5 को एकमात्र पहाडी जिल्ला कुन हो? अर्घाखाँची। 12. प्रसिद्ध तीर्थस्थल स्वर्गद्वारी कुन जिल्लामा रहेको छ? प्युठान जिल्लामा। 13. वैकुण्ठ झरना प्रदेश नम्बर 5 को कुन जिल्लामा रहेको छ? पाल्पा। 14. नौका विहार कुन ठाउँमा रहेको छ? लुम्बिनी। 15. बाह्रकुने ताल कुन जिल्लामा रहेको छ? दाङ। 16. पाल्पाको नारायण मन्दिरको स्थापना वा निर्माण कसले गरेका हुन्? अमरसिंह थापाले। 17. देउखुरी उपत्यका कुन जिल्लामा रहेको छ? दाङ जिल्लामा। 18. नेपालको बनारस भनेर कुन ठाउँलाई चिनिन्छ? पाल्पाको रिडी। 19. किचकन्नी दह कुन ठाउँमा रहेको छ? दाङ। 20. तुलसीपुर कुन नदीको किनारमा रहेको छ? पातुखोला। 21. तिलखुवा झरना कुन जिल्लामा रहेको छ? अर्घाखाँची। 22. चमेरो संरक्षण क्षेत्र कहाँ रहेको छ? कपिलवस्तु जिल्लामा। 23. सत्यवती ताल कुन जिल्लामा रहेको छ? पाल्पा जिल्लामा। 24. नेपालको पछिल्लो जिल्ला भनेर कुन जिल्लालाई चिनिन्छ? पूर्वी रुकुम। 25. बाणगङ्गा सिँचाइ आयोजना कुन जिल्लामा छ अर्थात् सञ्चालित रहेको छ? कपिलवस्तु जिल्लामा। 26. नेपालको पहिलो कमलरी मुक्त घोषित जिल्ला कुन हो? दाङ। 27. नेपालको पहिलो ई-भिलेज कुन स्थानमा रहेको छ? बाँकेको फतेहपुर भन्ने ठाउँमा विक्रमसम्म 2072 जेठ 26 गते स्थापना गरिएको। 28. पुष्करिणी र सिद्धार्थ नामक पोखरी कहाँ रहेका छन्? लुम्बिनीमा। 29. नेपालको पहिलो विमान दुर्घटना कहाँ भएको थियो? भैरहवामा। 30. नेपालको सबैभन्दा गर्मी हुने स्थान कुन हो? नेपालगञ्ज। 31. एसियाको सबैभन्दा ठूलो उपत्यका कुन हो? दाङ उपत्यका। 32. जगदीशपुर ताल कुन जिल्लामा रहेको छ? कपिलवस्तु। 33. गजेडी ताल कुन जिल्लामा अवस्थित रहेको छ? रूपन्देही जिल्लामा। 34. नेपालको कुन जिल्लामा बबई सिँचाइ आयोजना सञ्चालित रहेको छ? बर्दिया जिल्लामा। 35. कपरकट्टी ताल कुन जिल्लामा अवस्थित रहेको छ? रूपन्देही जिल्लामा। 36. विचित्र गुफा कुन जिल्लामा अवस्थित रहेको छ? गुल्मी जिल्लामा। 37. गैडहवा ताल र सङ्ग्रहवा ताल कुन जिल्लामा रहेको छ? रूपन्देही। 38. नेपालको ताजमहल भनेर चिनिने पाल्पाको रानीमहल कसले निर्माण गरेका हुन्? खड्ग शमशेरले। 39. सजीवनको तेल हालेर ट्र्याक्टर गुडाउने पहिलो व्यक्ति को हुन्? पाल्पाका केशव कार्की।
40। प्रसिद्ध पर्यटकीय स्थल रेसुङ्गा कुन जिल्लामा रहेको छ? गुल्मी जिल्लामा। यो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। यदि तपाईहरूले लोकसेवा सामग्रीहरू पढ्न र प्र्याक्टिस गर्न चाहनुहुन्छ भने तल डिस्क्रिप्सन बक्समा हाम्रो वेबसाइटको लिङ्क रहेको छ, त्यहाँबाट गएर पढ्न र प्र्याक्टिस गर्न सक्नुहुन्छ। धन्यवाद।